नमस्कार साथीहरू, यहाँहरूलाई आज म गगन थापाले आगामी संसदीय चुनाव पश्चात प्रधानमन्त्री बन्ने उद्घोष गरेको बारेमा केही बताउन गइरहेको छु।
नमस्कार।
गगन थापा नेपाली राजनीतिका उदयमान र अन्य नेताभन्दा कम विवादित नेता हुन्। हाम्रा राम्रा दुई चार नेतामध्ये यिनी अगाडि नै भएको कुरा सबै दलका नेताहरूले पनि स्वीकार्दै आएको देखिन्छ। उनले पहिलोपटक महामन्त्री प्रयास गरे, सम्मानजनक पराजित भए र दोस्रो प्रयासमा शानदार जित हासिल गरे। अहिले भावी प्रधानमन्त्रीको लागि पहिलोपटक घोषणा गरेछन्। पहिलो प्रयासमा नै प्रधानमन्त्री बन्छन् त? हाम्रो शुभकामना पनि छ, देशले युवा प्रधानमन्त्री पाओस्। पहिलो प्रयासमा नसके दोस्रो प्रयासमा शानदार ढङ्गले प्रधानमन्त्री बन्ने आकलन र अड्कल गर्न सकिन्छ। त्यसको लागि हामी सबैजना मिलेर शुभकामना दिउँ। देशमा रोगी, बुढाखाडा, र्याले, सिगाने, छेपारे, साइको प्रधानमन्त्रीहरू नेपालीहरूले झेल्नु परेको अवस्थामा प्रधानमन्त्रीको उम्मेद्वारको लागि नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीले घोषणा गर्नु यो आफैमा आशा लाग्दो कुरा हो। यहाँहरूलाई के लाग्छ? के आगामी संसदीय चुनाव पश्चात गगन थापा नेपालको प्रधानमन्त्री बन्नेछन् त? कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।